ल।
ल।
हेरौँ।
हेरौँ।
Question number
Question number 5।
Question number
Question number 5, सम्भाव्यताको
सम्भाव्यता 14.2।
सम्भाव्यता 14.2 हो नि यो।
14.2।
14.2 को क्वेसन नम्बर 5 हो।
क्वेसन नम्बर एउटा
एउटा राम्ररी फिटेको 52 पत्ती तास लेखौँ है।
लेखौँ है। एउटा
एउटा
राम्ररी
राम्ररी
सुनिरहेछ।
सुनिरहेछ।
फिटेको
फिटेको
52
52
पत्ती
पत्ती
तास
तास
बाट एक पेटी
बाट एक पेटी तासबाट भनेको 52 पेटी तासबाट नहेरिकन
नहेरिकन नहेरिकन
नहेरिकन
एउटा
एउटा
तास
तास
निकाल्दा
निकाल्दा
एउटा तास
एउटा तास निकाल्दा
झिक्दा पुनः
झिक्दा पुनः त्यसमा नराखी
पुनः
पुनः
त्यसमा
त्यसमा
नराखी
नराखी
पुनः
पुनः त्यसमा नराखी
नहेरिकन
नहेरिकन अर्को निकाल्दा नहेरिकन
नहेरिकन अर्को
अर्को तास निकाल्दा अर्को
अर्को तास निकाल्दा
तास निकाल्दा
निकाल्दा दोस्रो तास
निकाल्दा दोस्रो तास
नहेरिकन अर्को तास दुवै पटक
नहेरिकन अर्को तास निकाल्दा दुवै पटक
दुवै पटक
दुवै पटक
दुवै पटक
दुवै पटक
कमाइयो।
कमाइयो।
दुवै पटक एक्का पर्ने
दुवै पटक एक्का पर्ने
एक्का पर्ने सम्भाव्यता
एक्का पर्ने सम्भाव्यता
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 निकाल्नुहोस्।
निकाल्नुहोस्।
दोस्रो खमा छ।
दोस्रो खमा छ।
के छ
के छ भन्दा
एउटा एक एकवटा
एउटा एक एकवटा एका वा एक एकवटा एका वा बासा पर्ने
एक एकवटा वा बासा एक
एक एक एक एकवटा एका
एक एकवटा एक एक
एक एक
वटा एका
वटा एका
एका वा बासा
एका वा बासा
बासा आउने
बासा आउने सम्भाव्यता।
निकाल। ल।
ल।
52
52 पत्ती तासमा 52 पत्ती तास हुन्छ एउटा तासको गड्डीभित्र कतिवटा के भनेको छ यहाँ भन्दा नहेरिकन एउटा पत्ती निकाल्दा दुवै तास एका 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 कतिवटा हुन्छ?
52 कतिवटा भन्दा नहेरिकन दुवै तास एका एका चारवटा हो।
चारवटा हो।
हो कि
हो कि?
जम्मा कतिवटा?
जम्मा कतिवटा?
52।
52वटा।
यो
यो पहिलो पटक निकाल्दाखेरि चारवटा मध्ये एउटा आउन सक्ने भयो।
दोस्रो पुनः
दोस्रो पटकमा पुनः नराखी
पुनः त्यसमा
पुनः त्यसमा
पुनः
पुनः त्यसमा नराख्दाखेरि अब चारवटा एका मध्ये कतिवटा एका बाँकी?
अब तिनवटा।
तिनवटा।
तिनका मुनि 51।
तिनका मुनि 51। यति गरेपछि सक्यो।
यो
यो भाषामा मिलाएर गर्छौँ।
ल, सोलुसन।
सोलुसन।
जम्मा तास
जम्मा तास
जम्मा तासको सङ्ख्या
जम्मा तासको सङ्ख्या
जम्मा
जम्मा तासको सङ्ख्या number of S equal to 52।
सङ्ख्या number of 52 एक्का
एक्का
को सङ्ख्या
को सङ्ख्या।
एकाको सङ्ख्या। नम्बर अफ ए एक्का भनेको चारवटा।
एक्का ल।
ल।
दुवै
दुवै तास
तास एक्का
तास एक्का आउने
एक्का
एक्का आउने सम्भाव्यता
सम्भाव्यता सम्भाव्यता
सम्भाव्यता
प्रोबेबिलिटी
प्रोबेबिलिटी अफ
ए विथ पुनः पुनः
ए विथ पुनः नराखी भने पुनः नराखी P1A into P1A by NS।
into by दोस्रो
दोस्रो पटकमा यो P1 घटेर आउँछ।
P2A का मुनि NS।
P2A का मुनि NS।
ल भन्नुहोस् यहाँ
ल भन्नुहोस् त। यहाँ NS त यहाँ अब पुनः नराखी भनेपछि दोस्रो पटकको लागि यो N1 P1 भनेको कति हुन्छ?
यो P1 फोरका मुनि 52 इन्टु थ्रीका मुनि कति हुने भयो?
फोरका मुनि 52 इन्टु अर्को भनेको थ्रीका मुनि कति हुने भयो?
51 हो नि।
51 हो नि।
किन?
किन?
किन होला भन्नु?
किन होला भन्नु त?
पुनः नराखी।
पुनः नराखी हो।
चार तेह्र
चार एकान चार, तेह्र चौको 52।
अब तिन एकान तिनले
अब तिनले तिन एकान तिन, तिनले 17 तिन 51।
कति आयो?
कति आयो?
वान वान का मुनि तेह्र कति हुन्छ?
वान वान जा वान का मुनि तेह्र इन्टु 17 कति हुन्छ?
13 इन्टु 17 भनेको?
सत्र भनेको
221।
221।
221।
ल।
ल।
क्यालकुलेटर
क्यालकुलेटर टुक्रा गर्दा नि हुन्छ।
मैले कति आयो?
मैले डाइरेक्ट गरेँ। कति आयो? 221।
ल।
ल।
एकवटा
एकवटा एका वा बासा।
ल। अब अर्को
अब अर्को खमा छ।
यो भयो?
यो भयो?
कको भयो?
कको भयो होइन?
के छैन?
के छैन?
भन त।
भन त।
मेरो चाहिँ भयो।
ल।
ल।
अब खमा।
अब ख।
मेरो पनि भयो।
ल खमा हेरौँ।
ल खमा हेरौँ।
एकैवटा
एकैवटा एका वा बासा।
एउटा एका
एउटा एका वा बासा।
एका वा बासा।
एका वा बासा।
भनेको जस्तै प्रोबेबिलिटी
भनेको जस्तै प्रोबेबिलिटी अफ
एका और बासा।
एका और बासा।
के हुन्छ ल यहाँ के
के हुन्छ ल भन्नुहोस् त? यहाँ के छ भने एउटा एका निकाल्नु पर्छ, एउटा यो निकाल्नु पर्छ।
यो निकाल्नु यसको के
यसको के के हुन्छ ल भन्नु त?
एका र के
एका र के भने नि अस्ति पढाएको छु नि मैले।
ए अर कि ए अर्को के के हुँदैन भनेपछि अब के
ए अर केमा के हुन सक्छ? कि ए हुँदैन, अर्को के के हुँदैन भनेपछि अब के के हुन्छ ल भन्नु त?
ए ए
ए ए नै भएन, के के पनि भएन भनेपछि अब के हुन्छ?
ए के अनि के ए होला।
अँ ल हेर्नुहोस् है त।
ल हेर्नुहोस् ए के यहाँ
ए के यहाँ जस्तै ए के भयो भने ए ए चाहिँ हुन सकेन ए अर केमा, ए ए चाहिँ हुन सकेन।
ए ए ए ए अर
ए अर केमा के के हुन्छ भन्नु त?
ए अथवा
ए अथवा के,
ए के।
ए अथवा के।
के भन्छ?
के भन्छ?
एउटा वा बासा
एउटा एका वा बासा भने प्रोबेबिलिटी कति हुन्छ ल भन्नु त?
एक एकैवटा
एक एकैवटा एका वा बासा भने।
ल यसको ट्राई गरौँ।
ल यसको
एका एउटा फर्स्टको
एका एउटा एका फर्स्टको एका फर्स्टको एका अनि बासा प्लस पहिला बासा पहिला बासा अनि एका आउन सक्छ।
फर्स्टको बासा प्लस पहिला पहिला एका आउन
त्यसो भनेपछि एका कतिवटा हुन्छ?
एका कतिवटा
चारटा।
चारका मुनि 51। बासा कतिवटा हुन्छ?
सर 52 होइन?
52।
ठिक छ।
ठिक छ।
अनि
बासा कतिवटा हुन्छ?
बासा
कतिवटा हुन्छ भन्नु त?
12।
एका चाहिँ 4 अनि बासा चाहिँ 52 हुन्छ।
चारै हुन्छ।
चारै हुन्छ।
बासा कतिवटा हुन्छ?
चारवटा।
चारवटा।
अनि यहाँ सुन्नु,
अनि यहाँ सुन्नु, यहाँ एका पो ननिकालेर यहाँ त अरू एउटा निकालेपछि त्यहाँ विथआउट रिप्लेस भनेपछि अगाडि के निकालिसक्यो?
एका
निकालिसक्यो नि त।
त्यसो भने कति हुने 51 यहाँ चाहिँ
भयो? कति हुने भयो? 51 हुने भयो। यहाँ यो डिफ्रेन्ट एउटासँग अर्को रिलेटेड भएन।
ध्यान दिनु।
ध्यान दिनु।
यहाँ
चारवटा तास छ, चारवटा एका, चारवटा एका मध्ये एउटा एका निकालेपछि निकाले त बासा त निकाले छैन।
एका पो यस्तो
गरौँ, तपाईँलाई सजिलो हुन्छ।
यसको
डायग्रामबाटै बनाइदिनु।
कतिवटा
चारवटा एका, चारवटा बासा।
यसको
डायग्राम बनाउनु भयो भने P1A भनेको कति हुने भयो?
जस्तै टोटल त
52 हो नि त हैन?
टोटल कति हो?
टोटल कति हो?
52।
52।
चारवटा
एका, चारवटा बासाबाट
यसको लागि
त कति हुन्छ? 4 का मुनि 52 हुने भयो।
ठिक छ।
ठिक छ।
यस्तो गर्नु
ल।
यहाँ पहिला एका।
के निकालेको? एका।
अनि के निकालेको?
अनि के निकालेको?
बासा।
बासा।
एका
निकाल्दाखेरि बासा घट्छ?
घट्छ गर्दैन?
घट्छ गर्दैन।
एउटा
एका र वा बासा, कुनै एउटा एका हुनु पर्यो, कुनै अर्को बासा हुनु पर्यो। दुईटै एका पनि हुन सकेन, दुईटै बासा पनि हुन्छ।
हेर्न है त।
हेर्न है त। एका निकाल्दा बासा घट्दैन, तर जम्मा चाहिँ घट्छ नि त।
के भने
एका चारटा 52वटा।
52वटा।
फर्स्टमा निकाल्दाखेरि त 52 हुन्छ।
दोस्रो
पटकमा एका ननिकाल्ने, के निकाल्ने?
बासा निकाल्ने।
बासा निकाल्ने। बासा त चारटै छ, अहिले निस्केको एका हो।
अब
यहाँ यो एका निकाल्दाखेरि बासा निकाल्दाखेरि एउटा तास एका अघि नै निकालिसकेको छ पहिलो टाइममा।
त्यसपछि
P2 भएकोले यहाँ 51 हुने भयो।
प्लस
यहाँ के हुन्छ? यहाँ बासा चाहिँ चारटा।
कतिवटामा?
कतिवटामा? 52मा।
अब
एकामा एका त यहाँ बासा निकालेको एका निस्केको छैन, चारै भइगयो।
तर
एकाको लागि टोटल त के हुने भयो? दोस्रो पटक भएर के हुने भयो? 51 हुने भयो।
कति आयो?
कति आयो?
4 चौको।
4 चौको।
यसलाई काटौँ।
यसलाई काटौँ ल।
4 एका
4 एका 4
4 एका
4 एका 4 4 पटक।
4 ले 13 कति आयो?
कति आयो?
4 का 13
4 का मुनि 13 इन्टु 51 कति हुन्छ भन्नु त?
13 इन्टु
13 इन्टु 51 कति आउँछ?
663।
663 प्लस यहाँ पनि 4 एका 4 4ले 13 पटक।
प्लस अनि 4ले यहाँ पनि आयो।
यहाँ पनि आयो 4 का मुनि कति आयो?
कति आयो?
13 इन्टु 51 6 6 3 इक्वल एउटा 6 6 3 आयो।
6 6 3 इक्वल माथि कति?
माथि कति? 4 प्लस 4 कति आयो?
4 कति आयो? 8 upon
8 upon
6 6 3।
6 6 3।
ल यो भयो एउटा वा बासा।
यो भयो एन्सर। एका वा बासा।
Not both.
Not both.
तर बोथ
तर बोथ चाहिँ होइन नि फेरि।
ओन्ली हो।
ओन्ली हो यो।
यो चाहिँ के हो?
यो चाहिँ के हो?
ओन्ली बासा।
ओन्ली एका अर बासा।
ठिक छ।
ठिक छ।
अर
अर भन्दा नि ओन्ली हो, एका अर ए एका अर बासा ओन्ली।
ए एका अर ल ठिक छ।
ल ठिक छ।
के गरियो चारले 4 का मुनि
भन्दा 4 एका 4 4ले 13 पटक 4 का मुनि 51 भयो। 13 इन्टु 51 गर्दा 63।
अनि दुईटा यो
यता पनि सेम छ। र यो र यो मध्ये एउटा लियो। 4 प्लस 4 8 भयो।
8 का मुनि 63।
8 का मुनि 63।
अब लास्ट क्वेसन।
अब लास्ट क्वेसन।
यो एक्जाममा 6 नम्बर
यो एक्जाममा पनि राखेको रहेछ है। यो 6 नम्बरको क्वेसन एक्जामको सेट बुकमा पनि छ यो।
सर नकाटी गर्दा हुँदैन?
हजुर
हजुर
नकाटी गर्दा
हुन्छ।
हुन्छ।
किन भन्नुहोस्, यहाँ
किन भन्नुहोस्, यहाँ भरे लास्टमा काट्नु ठुलो नम्बर आउँछ, गाह्रो हुन्छ भनेर मात्रै काटेको।
ए
ए 16 हुन्छ नि त, 16का मुनि यो 52 इन्टु 51 भने कति हुन्छ?
सानै
सानै नम्बरमा दायाँ बायाँ काट्यो भने सहिलो हुन्छ।
26 52।
यहाँ 26 52, फेरि 16का मुनि 26 52 आउने भयो।
52 फेरि 26 यहाँ
26 52 आउने भयो। अब यहाँ 32का मुनि कति आयो?
26
26 52।
26
26 52। अब दुईलाई दुईले भाग गर्ने, यसलाई दुईले भाग गर्दा 16, यसलाई दुईले भाग गर्दाखेरि 12
यसलाई यसलाई दुईले 12 26 हो।
26 हो।
दुईले भाग
दुईले भाग गर्दा गर्नुहोस् त कति आउँछ?
दुवैलाई
दुवैलाई दुईले डिभाइड गर्नुहोस्।
कति आयो?
कति आयो?
1 3 2 6।
1 3
1 3 2 6।
2 6।
फेरि
फेरि टूले डिभाइड गर्नुहोस् दुवैलाई।
यसलाई
यसलाई टूले डिभाइड गर्दा 8, यसलाई टूले डिभाइड गर्दा 6 6 3।
6 6 होइन त?
होइन त?
यसरी गर्दा माथि माथि
यसरी गर्दा पनि हुन्छ। माथि माथि मल्टिप्लाई गर्ने अनि त्यसरी गर्दा।
ठिक छ?
ठिक छ?
यसरी
यसरी गर्दा पनि हुन्छ।
यहाँबाट
यहाँबाट
कुरा बुझिन्छ?
कुरा बुझिन्छ?
यो
यो मल्टिप्लाई, यो मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई, यो मल्टिप्लाई गर्ने, त्यसपछि लिएर कमन लिएर अनि तलमाथि एउटै नम्बरले डिभाइड गरेर लास्टमा निकालिदिने हुन्छ।
अनि बिग्रिन्छ।
बिग्रिन्छ।
ल यो 6 सेट बुकमा
यो क्वेसन नम्बर 6 सेट बुकमा पनि छ है यो।
क्वेसन
क्वेसन नम्बर 6 पनि छ, क्वेसन नम्बर 5 पनि छ है।
है।
सर एकछिन एकैछिन।
ल हामी आज ढिला जोइन भएको छौँ, 20 मिनट
9:10 भयो, 20 मिनट बाँकी छ।
आज हिमा
आज हिमा छैन क्या?
सर त्यो सम्भाव्यता नै तुलना गर्दा चाहिँ के हुन्छ?
तुलना गर्ने भनेको डिभाइड गर्ने नानी।
तुलना
गर्नुहोस् भने डिभाइड गर्ने, अनुपात निकाल्ने कि।
अनुपात
भयो सर, भयो।
ल
ल
अब
अब
क्वेसन इम्पोर्टेन्ट
नम्बर 6 इम्पोर्टेन्ट क्वेसन पनि हो।
के
छ भन्दा एउटा झोलामा लेखौँ है क्वेसन।
एउटा लेखौँ है एउटा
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 एउटा झोलामा एउटा
एउटा एउटा
एउटा रातो
रातो
रातो हरियो र कालो एक एकवटा गुच्छा छ।
एउटा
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 एउटा रातो
एउटा
एउटा कालो
एउटा कालो एउटा
एउटा कालो एउटा
एउटा
एउटा हरियो
हरियो
हरियो गुच्छा छ।
गुच्छा छ।
गुच्छा छ।
उक्त
उक्त झोलाबाट नहेरिकन एउटा गुच्छा निकाल्दा उक्त
उक्त झोलाबाट
झोलाबाट नहेरिकन
एउटा
एउटा गुच्छा निकाल्ने
एउटा
एउटा
गुच्छा
गुच्छा निकाल्ने
निकाल्ने एउटा गुच्छा र
एउटा गुच्छा निकाल्ने र
पुनः
पुनः
त्यसमा
त्यसमा
नराखी
नराखी
पुनः
पुनः त्यसमा नराखी
अर्को
अर्को गुच्छा निकाल्दा
अर्को
अर्को
गुच्छा निकाल्दा
गुच्छा निकाल्दा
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 अर्को गुच्छा
अर्को गुच्छा निकाल्दा हुने
सबै
सबै सम्भाव्यता
सबै
सबै
सम्भाव्यता
सम्भाव्यता
पत्ता
पत्ता लगाउनुहोस्।
पत्ता
पत्ता लगाउनुहोस्।
ल।
अब हेर्नु है।
अब हेर्नु है।
सोलुसन। यसको लागि
यसको लागि एउटा मैले क्वेसन एक्जाम त्यो सेट बुकमा चाहिँ यस्तो वृक्ष चित्रमा पनि देखाउनुहोस् भनेर बनाएको छ।
सेट बुकमा वृक्ष पनि
वृक्ष चित्रमा पनि देखाउनुहोस् भनेको छ। यो वृक्ष चित्रमा देखाउनुहोस् भने म गर्छु ल।
सेट बुकमा एमा
सेट बुकमा बिहान एमा गरेको थिएँ मैले, यो बीमा पनि भनिदिइहाल्छु।
यो भयो।
भयो।
अब इयर बनाऊ।
अब यहाँ इयर बनाऊ।
Number red ball
Number of red ball, red ball 1,
number of black ball 1, number of
number of black ball 1, number of
हरियो
हरियो ग्रिन बल 1।
1। ठिक छ।
ठिक छ।
अब तपाईँले गर्नु पर्यो।
अब तपाईँले गर्नु पर्यो।
तपाईँलाई मैले
तपाईँलाई मैले अस्ति सिकाइसकेको छु यो।
अस्ति
अस्ति जसले बुझेको छ यो गरिहाल्छ।
सबै तिनवटा
सबै प्रोबेबिलिटीहरू तिनवटा भएपछि कतिवटा बन्छ ल भन्नु त? नमुना क्षेत्र यसको के के बन्छ ल भन्नु है।
सोलुसन
यसको
बन्न
बन्न सक्ने सबै कमा म यसको नमुना क्षेत्र बनाउँछु।
दुई पटक दुई पटक
दुई पटक दुई पटक निकालेको छ नि त्यहाँ। दुई पटक निकाल्दाखेरि त नमुना क्षेत्र के हुन्छ भने
नमुना नमुना
नमुना
क्षेत्र।
क्षेत्र।
यसको नमुना
यसको नमुना क्षेत्र चाहिँ के हुन्छ भन्दा तपाईँको यहाँ एउटा रेड बल छ, अर्को ब्ल्याक बल छ, अर्को ग्रिन बल छ।
तपाईँको अर्को ब्ल्याक बल अर्को यसमा पनि ब्ल्याक, ग्रिन।
यसमा पनि रेड, ब्ल्याक, ग्रिन।
ल।
ल।
अब
अब एक एक रेड रेड आउन सक्यो, अस्ति गरेको छ।
रेड र रेड र ग्रिन ब्ल्याक र ब्ल्याक र
रेड र ब्ल्याक आउन सक्छ, रेड र ग्रिन आउन सक्छ, ब्ल्याक र रेड आउन सक्छ, ब्ल्याक र ब्ल्याक आउन सक्छ, ब्ल्याक र ग्रिन आउन सक्छ, अनि ग्रिन र ग्रिन र के आउँछ भन्नु?
ब्ल्याक र अनि ग्रिन र ग्रिन र के आउँछ भन्नु?
रेड आउन सक्छ।
अरू अरूले पनि भन्नु।
ग्रिन र ब्ल्याक।
अनि
ग्रिन र ग्रिन।
ल।
अब फर्स्ट
अब फर्स्ट सबै सम्भाव्यताहरू निकाल्नुहोस् भन्यो।
सबै
सबै सम्भाव्यताहरू निकाल्न आउँछ नि यसको।
ल पहिला
ल पहिला निकालौँ।
दुवै बल रातो
दुवै बल रातो पर्ने।
योभन्दा
योभन्दा अगाडि एउटा कुरा लेखौँ ल यहाँ।
यहाँनिर
के लेखौँ भने नि जम्मा कति भयो भन्नु त?
जम्मा नम्बर अफ
नम्बर अफ यास चाहिँ कति भयो?
3 9 9।
कसरी 9?
कसरी 9?
यसमा बलहरू
यसमा बलहरू चाहिँ जम्मा कतिवटा?
3।
3।
ल।
यसमा के
यसमा के भनेछ? पुनः त्यसमा नराखी भनेछ। ध्यान दिएर हेर्नु है, भोलि राख्दा र नराख्दामा फरक हुन्छ। पुनः त्यसमा नराखी, यो न भन्ने शब्द यति इम्पोर्टेन्ट छ नि यहाँ।
अनि
न्यु र मुन्टो लाएर आउनुपर्छ फेरि भोलि। न्यु र मुन्टी न हुन्छ फेरि, नपढेन राखी भनेर पढेर गरियो भने बिग्रियो फेरि।
यो यो न
भन्ने शब्द यति धेरै इम्पोर्टेन्ट छ नि।
ल
ल
अब यहाँ
अब यहाँ हेर्नु,
यसलाई दुवै दुवै बल
यसलाई दुवै बल दुवै बल
दुवै बल
दुवै बल रातो पर्ने
रातो
रातो पर्ने सम्भाव्यता सम्भाव्यता
सम्भाव्यता सम्भाव्यता प्रोबेबिलिटी
प्रोबेबिलिटी अफ आरआर
भनेको रातो
भनेको रातो कतिवटा छ?
रातो एउटा, रेड एउटा, ब्ल्याक एउटा, ग्रिन एउटा, जम्मा तिनवटा।
रातो एउटा, रेड एउटा, ब्ल्याक एउटा, ग्रिन एउटा। जम्मा यास कतिवटा भयो? तिनवटा।
3।
ल रातो
रातो पहिलो पटक रातो एउटा जम्मा सङ्ख्या कति छ?
रातो जम्मा
रातो जम्मा तिनटामा एउटा रातो हो।
दोस्रो
दोस्रो पटकमा पनि रातो निकाल्न रातो बल छ?
रातो बल
रातो बल बाँकी छ कि छैन? पुनः यो बल यहाँ नराखेपछि नराखेपछि यो रातो बल एउटा निकाल्यो, तिनवटा मध्येबाट एउटा रातो बल निकाल्यो।
यो रातो एउटा
रातो बल निकालेपछि यहाँ रातो बल बाँकी छ कि छैन आरमा?
छैन।
छैन, जिरोवटा। जिरोवटा रातो कतिवटामा?
दुईटा, तिनटामा।
दुईटामा।
कतिवटामा?
कतिवटामा?
दुईटामा।
दुईटामा।
किनकि तिनवटा
यहाँ थियो, एउटा बल निकालिसक्यो, यहाँ जिरो भयो, यहाँ वान छ, यहाँ वान छ भनेपछि जम्मा त दुई भयो नि त।
दुई भयो नि त। ठिक छ।
ठिक छ।
त्यसो भने
जिरोसँग जिरो इन्टु वान भनेको जिरो भयो, थ्री टू जिरो, जिरोका मुनि सिक्स भनेको जिरो भयो।
जिरो भयो। दुवै रातो
दुवै रातो आउने सम्भाव्यता कति हुन्छ?
जिरो हुन्छ।
जिरो हुन्छ।
ल गर्दै
ल गर्दै यहाँसम्म।
के गर्यो हेरे
के गर्यो अरे? हेरे
एउटा रातो, एउटा हरियो, एउटा कालो, रातो,
एउटा रातो, एउटा हरियो, एउटा कालो, रातो,
कालो, हरियो, यसमा एउटा बल यहाँ जम्मा एउटा बल तिनवटामा रेड, यो
कालो, हरियो। यसमा एउटा बल निकाल्यो, यहाँ जम्मा तिनवटा भयो। एउटा बल निकाल्दाखेरि तिनवटामा एउटा निकाल्यो, रेड, यो फर्स्ट रेडको लागि, फर्स्ट रेडको लागि एउटा बल निकाल्यो, सकिहाल्यो।
फर्स्ट एउटा बल
यसमा यो एउटा बल भएको बल निकालेर यहाँ राख्यो बाहिर।
अब भित्र यहाँ रातो बल यहाँ रातो
अब भित्र कतिवटा छ? यहाँ रातो बल छैन, जिरोवटा। यहाँ रातो कालो बल एउटा, अनि हरियो बल एउटा, जम्मा कतिवटा भयो?
अनि जम्मा
दुईटा।
0 1 2 3।
यो यहाँ 2 भयो, त्यही भएर अहिले
यो यहाँ 0 1 2 2 भयो। त्यही भएर यहाँ टूले डिभाइड गरेँ। अहिले 52 पछि 51 गरेको थिएँ नि।
त्यस्तै गरी
त्यस्तै गरी एउटा निकालेपछि कति भयो? 2 भयो।
अब यहाँ भनेको दुवै बल
अब यहाँ भनेको 0 आयो। दुवै बल रातो आउने सम्भाव्यता कति रहेछ?
जिरो रहेछ।
0 रहेछ।
अब
अब
पहिलो दोस्रो
पहिलो रातो, दोस्रो
यो बनाऊ,
यो बनाऊ।
अब पहिलो
अब पहिलो बल,
पहिलो
पहिलो बल
रातो,
रातो
र दोस्रो
र दोस्रो बल
के कालो,
के कालो,
कालो, आउने सम्भाव्यता, सम्भाव्यता,
कालो आउने सम्भाव्यता, सम्भाव्यता,
प्रोबेबिलिटी रातो रातो
प्रोबेबिलिटी अफ रातो अनि कालो। रातो कतिवटा
भन त?
भन त?
1/3।
1/3।
अब एउटा एउटा
अब रातो हेर यहाँ, एउटा एउटा रातो, एउटा कालो, एउटा हरियो थियो।
एउटा कालो, एउटा यहाँबाट रातो यहाँ यहाँ
यहाँबाट के निकाल्यो पहिला? रातो निकाल्यो, यहाँ जिरोवटा, यहाँ कालो निकालेको छैन, बी नै भइगयो। 1 जी, यहाँ पनि हरियो निकालेको छैन। अब यहाँ कतिवटा?
दुईटा।
दुईटा हो।
दुईटा।
अब कालोको लागि कति हुने भयो?
कालो
कालो यो त कालो हो नि त ब्ल्याक भनेको।
अब कालो
कालो बल आउने सम्भावना कति हुन्छ ल भन त?
1/2।
अब बाँकी छ दुईटा, त्यसमध्ये एउटा कालो निक्लिने।
कति आयो?
कति आयो?
1/6।
1/6।
ठिक छ?
ठिक छ।
भयो?
भयो।
भयो भएन?
भयो भएन?
ल
1/6।
त्यसै गरेर
त्यसै गरेर तिमीले त्यो नौवटैको तिमीले गर्ने ल।
सबैको निकाल्ने।
सबैको निकाल्ने, नौवटाको निकाल्ने, त्यहाँ सबैको सम्भाव्यताहरू निकाल्नुहोस् भनेर।
यसमा के
यसमा के आउँछ भने अर्को एन्सर म भनिदिइहाल्छु।
यो आरआरको बीबीको अनि त्यसपछि अर्को बीबी पछि अरू जम्मैको
यो आरआर, आरआरको 0, बीबीको 0, त्यसपछि अर्को बीबी पछि जीजीको 0 आउँछ, अरू जम्मैको 1/6 आउँछ।
ठिक छ?
ठिक छ।
अरू
अरू जम्मैको 1/6 आउँछ।
ल एउटा एउटा
ल एउटा अझै प्लस गरौँ।
पहिलो
पहिलो बल,
पहिलो
पहिलो बल
रातो,
रातो,
दोस्रो
दोस्रो बल हरियो।
दोस्रो
दोस्रो बल हरियो पर्ने।
जोसना
जोसना पनि छैन आज।
प्रोबेबिलिटी पहिलो रेड, दोस्रो बल,
प्रोबेबिलिटी अफ पहिलो रेड, दोस्रो बल
आरजी।
आरजी।
ल भन त।
ल भन त।
रेड एउटा
रेड भनेको एउटा पहिलो पटक निकाल्दाखेरि त तिनटै छ नि त, 1 2 तिनटै छ, तिनटामा एउटा रेडका लागि।
तिनटामा
अब रेडका लागि रेड निकालिसक्यो, रेडलाई त गयो 0 भयो। अब हाम्रो पालो यो ब्ल्याक भयो, ब्ल्याक पनि निकालेको छैन, बी नै भएको। अब ग्रिनको पालो हामी निकाल्दैछौँ के? अब ग्रिन निकाल्छौँ। अब ग्रिन निकालिसकेपछि यहाँ त यहाँ जम्मा त दुईटा छ, दुईटा मध्ये ग्रिन बल आउने सम्भाव्यता 1, यहाँ दुईटा छ, दुईटा मध्येबाट एउटा आउने सम्भावना, यसको इन्टु भयो 1/6। यसै गरी सबैको आउँछ, तपाईँले सबैको निकाल्नु होला। यो आरआर, बिबी र अनि त्यसपछि जिजीको चाहिँ 0 आउँछ। अब यसको ट्री डायग्राम कसरी बनाउने हेर्ने। ट्री डायग्राम, यो ट्री डायग्राम पनि उसमा रहेछ, त्यही भएर मैले बनाएँ। 1 जस्तै एउटा बल रातो 1 R, 1 B अनि 1 G। अब हिजो यहाँ दुईटा हुँदाखेरि दुईटा निस्किन्थ्यो, आज तिनवटा भएपछि तिनवटा निस्किन्छ। यो भित्र 1 2 तिनवटा भएपछि तिनवटा निस्किन्छ, 1 2 3। ल। ल। फर्स्टमा P1R भनेको कति हुने भयो? कति भन्नु त? बोलौँ ल।
1 by
3। P2B भनेको P1B भनेको कति हुन्छ?
1/3।
1/3। P2G भनेको P1G भनेको
1/3।
यो पनि 1/3। यहाँ के निकालेको? रेड निकालेपछि यहाँ 0वटा रेड, अनि त्यसपछि 1वटा ब्ल्याक
र 1G
अनि 1G। यसमा के निकालेको?
0B हुन्छ यसमा चाहिँ।
यस हो, यहाँ चाहिँ 1R भइहाल्यो, 0B, अनि त्यसपछि 1G। यसमा के हुने भयो? 1R 1B 0G।
0G।
हो, यहाँ हेर है त, के निकालियो भन्दा यहाँ जी निकाल्यो G0, यहाँ बी निकाल्यो B0, यहाँ रेड निकाल्यो रेड 0।
ठिक छ?
ठिक छ। अब यसको जसरी यसको तिनवटा निस्क्यो, यसको पनि तिनवटा निस्किनु भयो। ए
यसको
पनि यसको नि यहाँ तिनवटा निस्किने भयो, यसको तिनवटा निस्किने हेरी 1 2 3, पनि तिनवटा, 1 2 3, पनि तिनवटा,
यसको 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 पनि
तिनवटा निस्किने भयो।
ल
ल, अब यहाँ हेर्नुहोस्, P2B भनेको कति हुन्छ?
ल भन्नु
त, P2B भनेको कति हुन्छ?
बी
टू पी होइन, P2R।
ल भन्नुहोस्
त, P2R कति हुन्छ?
0
0 1 2 कति? जम्मा 2, त्यसमा चाहिँ आर त 0 छ, 0 बाई 2।
0 बाई बुझिन्छ नि?
बुझिन्छ नि?
P2 black black कति?
P2 black ब्ल्याक कतिवटा?
दुईटामा एउटा,
दुईटामा एउटा।
अनि G
अनि P2 G
कतिवटामा?
कतिवटामा?
1/2।
1/2।
यसमा P2 R कति हुन्छ?
यसमा P2 R कति हुन्छ?
1/1।
1/2। यहाँ पनि छ नि त
दुईटा,
दुईटा।
हेर्नुहोस् त, यो 1 यो 1ले
हेर्नुहोस् त, यो 1 यो 1ले 2 भएन,
1/2 त्यसपछि
1/2। त्यसपछि
P2 black
P2 black
0/2।
0/2।
अनि
अनि त्यसपछि P2G
P2 1 by जम्मा 2
1 by जम्मा 2
जम्मा 2 यसको पनि
जम्मा 2। यसको पनि
P1 R
P1 R P2R भनेको कति हुन्छ?
ल भन्नुहोस् त,
ल भन्नुहोस् त, P2R भनेको
1/2।
1/2।
P2
P2B भनेको
1/2।
1/2। P2G भनेको
0/2।
0/2।
ल यहाँ 1
ल यहाँ अब 1/3 into 0/2 भनेको 0 आइहाल्यो।
1
1/3 into 1/2 भनेको 1/6 आयो।
1/6 कसरी 1 into कति आयो?
कसरी 1/6 आयो अरे? 1/3 into 1/2 कति आयो?
1/6 आयो।
1/6 आयो।
अब
अब त्यसपछि 1/3 into 1/2 गर्दाखेरि यो पनि 1/6 आउँछ।
यो पनि आउँछ
आउँछ भनेर गर्दैन।
ल के हुने भयो?
ल के हुने भयो भन्दा
यहाँ आउने into
यहाँ आउने भयो 1/3 into 1/2 equal to 1/6।
अब
अब त्यसपछि यसको र यसकोबाट
यहाँ आउने
यहाँ आउने भयो 1/3 into 1/2 equal to 1/6।
यहाँ यहाँ
यहाँ 1/3 छ, यहाँ 1/2 छ, यहाँ आउने भयो 1/3 into 1/2 equal to 1/6।
1
1/3 into 0/2, 1/3 into 0/2 equal to 0 आयो।
1 equal to यो भनेको
यो भनेको बिबी हो।
अनि बिजी
अनि त्यसपछि बिजी भनेको
बिजी
1/3 into 1/2 equal to 1/6 आयो।
equal to अनि जी
अनि त्यसपछि जी यो भनेको आर ग्रिन र रेड, ग्रिन र रेड पनि 1/3 into 1/2, 1/6।
ग्रिन ग्रिन र 1/6 Green र 1
ग्रिन र black 1/3 into 1/2, 1/6, 1/3 into 0/2, 1/3 into 0/2 भनेको 0।
1 1 1 भनेको 0। ल हेर्नु यो भनेको तपाईँको
ल हेर्नु है, यो यो भनेको आरआर, यो आरबी, यो
यो यो आरजी, यो बिजी, बिआर, बिजी, अनि
जी, यो बिजी, बिआर, बिजी, अनि त्यसपछि यो भयो बिजी,
यो भयो यो बिबी बिजी यो
यो बिबी भयो, बिजी भयो, यो थर्डको
थर्डको आर जीबी अनि यो जिजी।
जी आर जीबी अनि यो जिजी।
यसको
यसको प्रोबेबिलिटी 0 होइन भनेको थिएँ नि मैले।
होइन यो तिनटाको
तिनटाको 0 हुन्छ, आरआरको 0, बिबीको 0, जिजीको 0, अरू सबैको 1/6, सबैको 1/6 आएको छ।
आरआरको बिबीको जिजीको सबैको यो
यो तपाईँले गर्ने यसरी ट्री डायग्रामबाट पनि बनाउन सोधेको रहेछ है अस्ति एससी एक्जाममा यो मोडल सेटमा छ।
मोडल वृक्षचित्र
वृक्षचित्र बनाउनुहोस् भनेर सोधेछ।
यही क्वेसन
यही क्वेसनको वृक्षचित्र बनाउनुहोस् भनेर सोधेछ।
बुझिन्छ?
बुझिन्छ?
ल अब आज 9 पनि
ल अब आज धेरै नगरौँ, 9 पनि बज्यो, ठ्याक्कै टाइम पनि भयो।
भोलि म
भोलि म वृक्षचित्र पढाउँछु।
के पढाउँछु?
के पढाउँछु अरे?
वृक्ष चित्र
वृक्ष पढाइसकेको छु मैले वृक्षचित्र पढाउनु त होइन।
वृक्षचित्रमा यो
वृक्षचित्रमा यो चाहिँ दुई थरीको वृक्षचित्र हुन्छ।
एक फेर पुनः राखी पुनः राखी पुनः राखी
एक फेर पुनः राखी पुनः राखी पुनः राखेको घट्दैन, नघटिकन घट्दैन घट्दैन।
नघटिकन घट्दैन घट्दैन यो पुनः
यो पुनः नराखीमा चाहिँ
पुनः नराखीमा घट्दै
पुनः नराखीमा चाहिँ घट्दै जान्छ, घट्दै घट्दै जान्छ,
घट्दै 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 घट्दै
घट्दै नभए घट्दै जान्छ।
यो
यो पुनः राखी भनेको कस्तो घटना हो?
कस्तो घटना अनाश्रित
अनाश्रित घटना हो।
अनि
अनि त्यसपछि
पुनः
पुनः
नराखी
नराखी भनेको चाहिँ पराश्रित
पराश्रित घटना हो।
घटना हो।
यसको सम्भाव्यता
यसको बारेमा सम्भाव्यता पनि घट्दै गएको हुन्छ।
यो कुरा पढाएकोबाट
यो कुरा तिमीहरूले पढाएकोबाट यसो हेर्नु है।